Bodhi Pariyatti, Class 1, Episode 14. Sponsored by Lumbini Development Trust, Sacred Garden, Lumbini, Nepal.
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। आजको परियत्ति कक्षामा सबैलाई स्वागत छ। अब हामी परियत्ति कक्षा सुरु गर्न अगाडि के गर्छौँ त? हजुर, होमवर्क चेक गर्छौँ है। मैले पहिलाको एपिसोडमा तपाईहरुलाई के दिएको थिएँ? होमवर्क दिएको थिएँ। तपाईहरुले हामीलाई होमवर्क गरी इमेल मार्फत पठाउनु भएकोमा पनि धेरै धेरै धन्यवाद। अब इमेलमा नपठाउनु भएको भाइ बहिनीहरूले के गर्ने त? होमवर्क करेक्सन गर्ने है। तपाईहरुले गर्नुभएको होमवर्क कतिको मिलेको छ छैन आज चेक गरौँ है त। सबभन्दा पहिलो प्रश्न हाम्रो के थियो त? खाली ठाउँमा भर्नुहोस् है। फिल इन the blanks थियो। तपाईहरुले खाली ठाउँमा भर्नुभयो? भर्नुभयो नि है। अब कतिको मिलेको छ हेरौँ है त। नम्बर क प्रश्न के थियो त? भन्ते मैले। अब यहाँनिर हाम्रो के छ? यहाँ खाली ठाउँ छ है। अब हामी यतानिर कलर म्याचिङ गेम जस्तै गरी खेलौँ है। भन्ते मैले डट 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 क्षमा गरिदिनु होला। अब यहाँनिर कुन कलर छ हाम्रो? ओरेन्ज कलर छ है। अब ओरेन्ज कलरसँग के यो ब्लू मिल्छ होला? मिल्दैन नि है। अब कुन कलर हाल्ने हामी? अवश्य पनि ओरेन्ज कलरै हाल्नु पर्यो। यहाँ हेर्नुहोस् त, अब तपाईहरू, म यता हाल्छु है त। अब यहाँ हेर्नुहोस् त, भन्ते मैले काय वाक र चित्त तीन द्वारबाट केही अपराध गरेको भए ती सबै कृपापूर्वक क्षमा गरिदिनु होला। यहाँ तपाईहरुले फिल इन the ब्ल्याङ्क्समा काय वाक र चित्त तीन द्वारबाट केही अपराध गरेको भए ती सबै कृपापूर्वक क्षमा गरिदिनु होला भनेर अवश्य पनि भर्नुभयो होला। यो हाम्रो पञ्चशीलमा सबैभन्दा पहिला के गर्ने विधि रे? क्षमा याचना गर्ने विधि। के गर्ने विधि फेरि भन्नुहोस् त? हजुर है, क्षमा याचना गर्ने विधि। अब हाम्रो नम्बर ख प्रश्न के हो त? भन्ते डट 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 शील दिनुहोस्। यो प्रश्न कहाँबाट आएको होला है? पहिलेको एपिसोडमा त हामीले यो पढे छैन जस्तै छ। कहिले पढेको थियौँ त? हजुर, अघि अघिको एपिसोडमा पढेका थियौँ। अब के होला यहाँ? यो कहाँको वाक्य हो? शील याचना, यानि कि शील दिनुहोस् भनेर शील माग्ने वाक्य हो। अब तपाईहरुले के भर्नुभयो यहाँ? यहाँ हेर्नुहोस् त, भन्ते म त्रिशरण सहित पञ्चशीलको शिक्षा धर्म माग्दछु, कृपा गरी मलाई शील दिनुहोस् है। हेर्नुहोस् त, यहाँ कलर पनि मिल्यो है, मिल्यो नि, ब्लूमा ब्लू कलर। अवश्य पनि यता हाम्रो ग्यापमा तपाईहरुले यो भर्नुभयो होला। मिल्यो? मिल्यो, धेरै राम्रो है। अब हाम्रो ख नम्बरको प्रश्न, प्राणीघात गर्दछु रे। तपाईँ प्राणीघात गर्नुहुन्छ? हुँदैन। हाम्रो पञ्चशीलमा प्राणीघात गर्नुपर्छ भनेर सिकाएको छ? छैन नि है। अब के होला त? प्राणीघात नगर्ने शील शिक्षा राम्रोसँग पालना गर्दछु। प्राणीघात नगर्ने शील शिक्षा राम्रोसँग पालना गर्दछु। पञ्चशीलमा यो कतिौँ शील हो रे? 2 नम्बर हो? होइन। कतिौँ? यहाँ हेर्नुहोस् त, 1 नम्बरको शील। कति नम्बरको शील रे? 1 नम्बरको शील है। प्राणीघात नगर्ने कतिौँ शील? 1 नम्बरको शील। त्यस्तै गरी चोरी गर्दछु। हामीले तपाईहरुलाई चोरी गर्नु भनेर सिकाएको हो? होइन नि। पञ्चशीलमा के छ? चोरी नगर्ने शील राम्रोसँग पालना गर्दछु। के गर्दछु? चोरी नगर्ने शील राम्ररी पालना गर्दछु। तपाईहरुले भर्नुभएको मिल्यो? मिल्यो। कस्तो ज्ञानी हुनुहुन्छ है, तपाईहरुले कति राम्ररी गरेर ल्याउनु भएको छ। अब यो भन्नुहोस् त, पञ्चशील अन्तर्गत कति नम्बरको शील हो? 2 नम्बरको। कति नम्बरको? 2 नम्बरको। यहाँ हेर्नुहोस् त, चोरेर लगिरहेको है। अब हाम्रो अर्को क्वेसन के छ त? परस्त्री र परपुरुष गमन नगर्ने पञ्चशीलको डट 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 नम्बरको शील हो। कति नम्बरको? 5 नम्बरको हो? होइन। 4 नम्बरको हो त? होइन। कति नम्बरको? यहाँ 3 नम्बरको। कति नम्बरको? 3 नम्बरको है। ल हेर्नुस् त, तपाईहरुलाई मैले कलर म्याचिङ गरेर पनि ल्याइदिएको छु। अवश्य पनि तपाईहरुले भर्नुभएको फिल इन the blanks खाली ठाउँमा मिल्यो होला। मिल्यो त? मिल्यो नि अघि। अब हाम्रो क नम्बर 1 नम्बरको प्रश्न त सक्यो। अब 2 नम्बरको प्रश्नमा हामीले के दिएथ्यौँ त? 2 नम्बरको प्रश्नमा हामीले तलका प्रश्नहरूको उत्तर दिनुहोस् भनेर दिएका थियौँ है। पहिलो नम्बरको क्वेसन के थियो त? हामीले पहिलोको एपिसोडमा के गरेको थियौँ? पहिलेको एपिसोडमा चोरी गर्नुहुन्न भनेर एकजना मन्त्रीको कथा सुनेका थियौँ। सुनेका थियौँ कि थिएनौँ? थियौँ नि है। अब कथा सुनेपछि अलिकति एक्सर्साइज त गर्नु पर्यो नि, तपाईँले बुझ्नु भएको छ कि छैन भनेर है। अनि क नम्बरको क्वेसन के थियो त? राजाले मन्त्रीलाई किन बढी मान गर्थे? किन गर्थे? राजाले मन्त्री शीलवान भएकोले बढी मान सम्मान दिन्थे वा गर्थे है। अब हाम्रो ख नम्बरको प्रश्न के थियो त? मन्त्रीले के गरी परीक्षण गरे? उहाँले के गरी परीक्षण गर्नुभएको थियो त? मारेर हो? होइन। व्यभिचार गरेर हो? होइन। के गरेर गर्नुभएको थियो? असर्फी चोरेर परीक्षण गर्नुभएको थियो है। अब हाम्रो नम्बर घ प्रश्न के थियो त? मन्त्रीले कति दिनसम्म असर्फी चोर्नु भएको थियो त? कति दिनसम्म सुनको सिक्कालाई चोर्नु भएको थियो त? एक दिन होला। मिल्यो? मिलेन। कति दिन त? 3 दिन। कति दिन? 3 दिन है। अब अर्को एउटा घ नम्बरको प्रश्न चाहिँ तपाईहरुको अलिक दिमाग खियाउने छ। कस्तो क्वेसन थियो त? यो कथालाई छोटकरीमा आफूले बुझे जस्तै लेख्नुहोस् है। यस्तो प्रश्न भनेको हाम्रो नेपाली इङ्ग्लिस इक्जामहरूमा पनि स्टोरी कुनै पढिसकेपछि आफूले जसरी बुझ्नु भएको छ त्यसलाई सर्टकटमा लेख्नुहोस् भनेर आउनुहुन्छ। परियत्ति इक्जाममा पनि हाम्रो यो रोचक कथाहरू भयो है, ती कथाहरूलाई तपाईँले जसरी बुझ्नु भएको छ नि त्यसलाई छोटकरीमा लेख्नुहोस् भनेर पनि आएको हुन्छ। त्यस कारणले गर्दा मैले यसलाई तपाईँहरूले जसरी मेरो कथालाई बुझ्नु भएको छ नि त्यसलाई धेरै लम्ब्याइकन होइन, कति त छोटकरीमा लेख्नुपर्छ है। बुझ्नुभयो नि? त्यो त अब मैले लेख्ने हो त होइन, तपाईँहरू लेखेर पठाउनुहोस्, म पढ्छु है। अब हाम्रो होमवर्क चेक गर्न सक्यो नि? सक्यो है। अब यो सबै निकालौँ। तपाईहरुले होमवर्क गरिदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद छ। आज हामी परस्त्री परपुरुष गमन नगर्ने कथालाई सुन्छौँ। अब पहिला हामी यसलाई निकालौँ है, अनि सुन्छौँ। तपाईहरुलाई परस्त्री परपुरुष गमन नगर्ने भनेको के हो थाहा छ नि है? आफ्नो श्रीमान श्रीमती हुँदाहुँदै, श्रीमान भए आफ्नो श्रीमती हुँदाहुँदै अर्को केटीसँग लाग्ने, त्यस्तै गरी पर श्रीमती पनि आफ्नो श्रीमान हुँदाहुँदै कोसँग लाग्ने त? अर्को श्रीमानसँग लाग्नेलाई हामी के भन्छौँ त? परस्त्री परपुरुष गमन गर्ने भन्छौँ। अब यो कामेसु मिथ्याचारा शील भाइ बहिनीहरूको त अवश्य पनि के भइरहेको छ? पालन भइरहेको छ। यो विशेष गरी कहिलेदेखि शील बिग्रन्छ त? विवाह पश्चात है। आफ्नो श्रीमतीसँग असन्तुष्ट भएर अर्को केटीहरू ताक्ने, आफ्नो श्रीमान हुँदाहुँदै अर्को श्रीमानसँग लाग्ने। अब त्यस्तो गर्दा के हुन्छ त? त्यो काम गर्नु राम्रो हो या होइन भनेर हामी आज के सुन्छौँ? कथा सुन्छौँ। कथा सुन्न मन लाग्छ? लाग्छ नि, अवश्य पनि। आज हामी कथा सुन्नलाई तयार हुनुहोस् है त। अब कथा सुन्न पनि सुनेर मात्र भयो हुँदैन नि, होमवर्क त अवश्य नै आउँछ। होमवर्क आउने भएकोले के गर्नु पर्यो? कथा सुन्दा कपी है अनि पेन वा पेन्सिल आफूसँग राखेर के गर्नु पर्यो? नोट्स बनाउनु पर्यो। के गर्नु पर्यो? नोट्स बनाउनु पर्यो। ल्याउनु भयो नि है, तयार हुनुभयो? आहा, कति राम्रो है। अब हामी के गर्छौँ त? कथा सुन्छौँ। व्यभिचार नगर्नु यानि कि परस्त्री परपुरुष गमन नगर्नु पञ्चशीलको कतिौँ शील हो रे? 3 नम्बरको शील। यहाँ हेर्नुहोस् त कतिौँ शील? 3 नम्बरको है। यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ 3 नम्बरको शील। 3 नम्बरको शीललाई हामी पालीबाट के भन्छौँ त? अह, मैले अलि सुनेन, अलि ठुलो स्वरले भन्नुहोस् त। हजुर, कामेसु मिथ्याचारा वेरमणि सिक्खापदं समादियामि, अर्थात् परस्त्री र परपुरुष गमन नगर्ने शील, यानि कि व्यभिचार नगर्ने शील है। आज हामी कसको बारे कथा सुन्छौँ थाहा छ? इसिदासी थेरी है। कसको बारे सुन्छौँ त? इसिदासी थेरी। अब यो कथा हामी कसरी सुन्छौँ? फ्ल्यासब्याक गरौँ है। इसिदासी थेरी को हुनुहुन्थ्यो त? भगवान बुद्धको पालामा एकजना चर्चित भिक्षुणी हुनुहुन्थे। को हुनुहुन्थे? चर्चित भिक्षुणी हुनुहुन्थे। को हुनुहुन्थे त? चर्चित भिक्षुणी हुनुहुन्थे। अब व्यभिचार गर्न लाग्छु है, व्यभिचारको कथा भन्न लाग्छु, उहाँको बारे हामी किन कथा सुन्न लागेको होला भनेर लाग्यो होला। लागेन? लाग्यो नि है। अब उहाँको बारेमा हामी फ्ल्यासब्याक जाऊँ है। उहाँको धेरै धेरै जन्म पहिला अगाडि उहाँ पनि एकजना को हुनुहुन्थ्यो थाहा छ? उहाँ पनि एकजना पुरुष भएर जन्मिनु भएको थियो है। पुरुष भएको बेलामा उहाँ चाहिँ के भयो त भन्नाले उहाँको सङ्गत चाहिँ नराम्रो साथीहरूको सङ्गत भयो। के भयो त? नराम्रो साथीहरूको सङ्गत भयो है। अब नराम्रो साथीको सङ्गत भएपछि उहाँले के गर्न थाल्नुभयो थाहा छ? उहाँले जाँड रक्सी पनि खानुभयो है, तास खेल्ने, जुवा खेल्ने इत्यादि पनि गर्नुभयो, झुटो कुरा बोल्ने, प्राणी हिंसा गर्ने। त्यति मात्र होइन, उहाँले सबभन्दा हाम्रो पञ्चशीलको 3 नम्बर शील यानि कि परस्त्री गमन गर्ने शील बिगार्नुभयो। के गर्नुभयो रे? हजुर, परस्त्री गमन गर्ने शील बिगार्नुभयो है। उहाँ आफ्नो श्रीमती हुँदाहुँदै पनि अरू श्रीमतीहरू, अर्काको केटी मान्छेहरूलाई बिगार्ने है, अरूहरूलाई बिगार्ने गर्नुभयो। यहाँ तपाईँ फोटो हेर्न सक्नुहुन्छ है। उहाँ चाहिँ को हुनुहुन्छ? हाम्रो पहिला पहिला जन्मको इसिदासी थेरी हुनुहुन्छ है। अनि उहाँ चाहिँ के गर्नुहुन्छ? अरू केटीहरूलाई पनि ताकेर अरू केटीहरू बिगार्ने काम गर्नुहुन्छ है। यसलाई पनि हामी यहाँ तासौँ, तपाईँहरूलाई फोटो हेर्न सजिलो हुन्छ है। अब यहाँनिर एउटा कार्टुन जस्तै बनाइरहेको छ, हेर त, कुकुरले कुकुर्नीलाई तिमी त्यो केटाको अगाडि नजाऊ है, तिमीलाई पनि बिगार्देला भनेर जोक गरे जस्तै यहाँ जिस्काइरहेको छ है। त्यहाँबाट गएपछि के भयो थाहा छ? उसको त्यसरी परस्त्री गमन गरे, त्यहाँको जीवनयापन गरे, अनि त्यस पश्चात उहाँको के भयो त? मृत्यु भयो है। मृत्यु भएपछि उहाँको जन्म कता भयो थाहा छ? उहाँको जन्म यहाँ हेर्नुहोस् त कहाँ भयो? नर्कमा भयो। नर्क भनेको त सुनेको होला नि है। नर्क भनेको डरलाग्दो हुन्छ नि है। तातो तातो तेलमा के गरेको हुन्छ हामीलाई? ओहो, तताएको हुन्छ। कस्तो तातो तेलमा तताउँदा त के हुन्छ? पोल्छ, आगोको पहाडमा हिलाउन लाउँछ भनेर हामीले कथा सुनेका थियौँ। नर्क भनेको डरलाग्दो छ नि है। छ। उहाँको जन्म कहाँ भयो त? नर्कमा भयो। मृत्यु पश्चात उहाँको जन्म कहाँ भयो? नर्कमा भयो। अनि नर्कमा हामी जस्तो 80 वर्ष 20 वर्ष बस्ने हो? होइन, हजारौँ हजारौँ लाखौँ लाख वर्षसम्म हामी कहाँ बस्नुपर्छ थाहा छ? नर्कमा बस्नुपर्छ। कहाँ बस्नुपर्छ रे? नर्कमा बस्नुपर्छ। अब भन्नुहोस् त, उहाँको मृत्यु पश्चात उहाँको जन्म कहाँ भयो? नर्कमा भयो। मैले तपाईँहरूलाई नोट्स गर्न सजिलो होइन, यहाँ नोट पनि बनाएको छु है। यहाँनिर परस्त्री गमन गरे पश्चात उहाँको मृत्युपछि कहाँ भयो त? नर्कमा पतन भयो, यानि कि नर्कमा जन्म भयो। अब नर्कमा जन्मियो, नर्कबाट उहाँ चाहिँ के हुनुभयो? मुक्त हुनुभयो। ओहो, नर्कबाट पनि मुक्त हुनुभयो। नर्कबाट मुक्त भएर के जन्मिनु भयो थाहा छ? फेरि यहाँ हेर्नु त, बाख्रा भएर जन्मिनु भयो है। यहाँ पनि उहाँ फेरि कुन योनि? बाख्रा जनावर भएर जन्मिनु सजिलो छ? छैन। बाख्रा बोका भएर जन्मियो भने हामीलाई के गर्छ? एउटा त बोका भेडा भयो भने एउटा बलिपात्र बन्नुपर्छ है, अर्काको खाना बन्छौँ है। जनावर भयो भने के गर्छ हामीलाई? पिट्छ, मार्छ। उनीहरूले आया दुख्यो पनि भन्न सक्छन् त? सक्दैनन्। मलाई जाडो भयो भन्न सक्छन्? सक्दैनन्। उहाँलाई के हुन्छ? धेरै गाह्रो भयो है। मृत्यु पश्चात उहाँ एकचोटि त बाख्रा हुनुभयो है, अर्को पालि फेरि त्यहाँबाट मुक्त हुनु भएर फेरि के भएर जन्मिनु भयो त? यहाँ गाई भएर जन्मिनु भयो। हेर्नु त, गाई भएर जन्मिँदा पनि उहाँलाई हलो जोताउने है इत्यादि धेरै कष्ट दिनुभयो है। उहाँ चाहिँ त्यहाँबाट मृत्यु पश्चात के भयो त? फेरि गाई भएर जन्मिनु पर्यो। त्यहाँबाट फेरि मुक्त भएर पनि उहाँ जनावरै भयो रे। नर्क पश्चात उहाँ त्यहाँबाट मुक्त हुनुभयो। नर्कबाट मुक्त भएर के हुनुभयो त? उहाँ फेरि पहिला सुरु त जनावर योनिमा है, पशु योनिमा जन्मिनुभयो। जनावर पनि एक जन्म मात्र जनावर भएर जन्मिनु भएको हो? होइन नि। कति जन्मसम्म रे? तीन तीन जन्मसम्म उहाँ जनावर भएर जन्मिनुभयो। के भएर जन्मिनुभयो? तीन तीन जन्मसम्म जनावर भएर जन्मिनुभयो। यहाँ तपाईँ हामी नोट्स हेर्नुहोस्। यहाँ चाहिँ हामी के हेर्छौँ त? पिक्चर्सहरू हेर्छौँ। रमाइलो छ नि क्लास? अब त्यसपछि फेरि उहाँ अहिले कहाँ पुग्नुभयो त? फेरि जनावर योनिमा जन्मिनु भएको थियो है, जनावर भएर जन्मिनु भएको थियो। त्यहाँबाट उहाँ मुक्त हुनु भएर यहाँनिर देख्नु भएको छ, एउटा गरिब कुलमा उहाँ चाहिँ मान्छे भएर जन्मिनु भयो। तर मान्छे भएर जन्मे तापनि तपाईँहरू जस्तो केटा मान्छे केटी मान्छे भएर जन्मिनु भयो त? होइन नि। उहाँ के भएर जन्मिनु भयो थाहा छ? नपुंसक, यानि कि केटा पनि होइन केटी पनि होइन भएर जन्मिनु भयो। तपाईँहरूलाई हामी यसलाई के भन्छौँ त? तेस्रो लिङ्गी, यानि कि थर्ड जेन्डर पनि भन्ने गर्छौँ है। उहाँ के भएर जन्मिनु भयो त? थर्ड जेन्डर, यानि कि तेस्रो लिङ्गी भएर उहाँ जन्मिनु भयो। हामी उहाँलाई जिस्काउने गर्छौँ, तर उहाँलाई जिस्काउनु राम्रो हो? होइन नि है। उहाँलाई पनि हामी हाम्रो समाजमा अहिले के को दर्जा दिन्छौँ? तेस्रो लिङ्गीको दर्जा दिन्छौँ। तर एकदम गाह्रो हुन्छ नि उहाँहरूलाई, हामी जस्तो खुल्लम खुल्ला हिँड्न लाज लाग्दैन होला त? अवश्य लाज लाग्छ। उहाँहरूको दुःख पीडा पनि धेरै हुन्छ। उहाँहरूको जन्म पनि सजिलो हो त? होइन नि। त्यसैले उहाँ के भएर जन्मिनु भयो त यहाँ? तेस्रो लिङ्गी है, थर्ड जेन्डर, केटा पनि होइन केटी पनि होइन, नपुंसक भएर जन्मिनु भयो है। के भएर जन्मिनु भयो त? नपुंसक। अब यहाँ हेर्नुहोस् त, तपाईँहरूलाई है अलिकति फेरि याद दिलाम त। यता हेर्नुहोस् त, मैले नोट्स हालेकोमा सबभन्दा पहिला उहाँ के गर्नुभयो त? परस्त्री गमन, त्यसपछि मृत्युपछि नर्कपतन, अनि नर्कपछि पनि 3 जन्मसम्म जनावर भए, त्यसपछि फेरि के भए? नपुंसक भए। ती जन्मसम्म उहाँले सुख पाउनुभयो कि दुःख पाउनुभयो? अवश्य पनि दुःख पाउनुभयो। अब सोच्नुहोस्, जनावर भएर नपुंसक भएर कहिले उहाँले सुख प्राप्त गर्नुभयो होला त? भएन नि। दुःख कस्तो जीवन भयो कि सुखमय जीवन भयो त? अवश्य पनि दुःख कष्ट जन्म भयो। अब नपुंसक भएर पछि पनि उहाँ के हुनुभयो होला है? उहाँ चाहिँ एकजना सेठको छोरी भएर जन्मिनु भयो है। अब चाहिँ उहाँ कसको पालामा जन्मिनु भएको थाहा छ? यहाँ भगवान् बुद्धको पालामा जन्मिनु भयो है। उज्जैन राष्ट्रमा उहाँ चाहिँ एकजना सेठको छोरी भएर त जन्मिनु भयो। अनि छोरी भएपछि, उमेर भएपछि हामीलाई के गरिदिन्छ? छोरी मान्छेलाई विवाह गरिदिन्छ। विवाह गरेर कसको घरमा जान्छ हामी? अवश्य पनि पुरुषको घरमा जानुपर्छ। तर यहाँ हेर्नुहोस् त, पुरुषको घरमा गएर पनि उहाँले सुख पाउनुभयो? भएन नि। यहाँ तपाईँले के देखिराख्नु भएको छ? आफ्नो श्रीमानले किक हानेको। यता हेर्नुहोस् त, ओहो, श्रीमानको कुटाइ खाने है, श्रीमानबाट धेरै नै पीडित हुनुभयो। उहाँको जीवन त्यति बेला नि सुखमय भयो त? भएन। उहाँको त्यहाँ पनि के भयो? एकदम दुःख कष्ट भएकोले उहाँको चाहिँ फेरि सम्बन्ध विच्छेद भयो। के भयो? त्यहाँ पनि सम्बन्ध विच्छेद भयो है। उहाँ के भएर जन्मिनु भयो त? साहुको छोरी भएर जन्मिनु भयो है। अब यहाँ साहुको छोरी भएर त जन्मिनु भयो। पहिलो विवाह के भयो उहाँको? सम्बन्ध विच्छेद भयो, उहाँको जीवन सफल भएन। फेरि बुवाले अर्को विवाह गरिदिनु भयो। अर्को विवाह गरिदिँदा पनि हेर्नुहोस् त, श्रीमानले कहिले माया गर्नुहुन्थ्यो? हुँदैन थियो। यहाँ हेर्नु, झापड दिइरहेको है, घरबाट समेत पनि के गरिदिनु भयो? उहाँलाई निकालिदिनु भएर फेरि बुवाको घर जानुभयो है। त्यसपछि यहाँनिर बुवाको घर जानुभयो। अब यहाँ हेर्नुहोस् त, बुवाको घर जाँदा पनि उहाँको चाहिँ एकजना फेरि कोसँग बिहे भयो त थाहा छ? यहाँ पहिला नोट्स हेरौँ त। नोट्समा हाम्रो के भयो त? दुईचोटि सम्बन्ध विच्छेद। उहाँको के भएको थियो? विवाह भएर सुखपूर्वक जीवन बिताउन पाउनुभयो? पाउनु भएन है। उहाँको सम्बन्ध विच्छेद भयो। कतिचोटि त? दुई दुईचोटि सम्बन्ध विच्छेद भयो है। यहाँ देख्न सक्नुहुन्छ हाम्रो फोटोमा, यहाँ नोट्स पनि देख्न सक्नुहुन्छ। अनि त्यसपछि उहाँको चाहिँ एकजना फेरि भिख मागिरहेको गरिब केटोसँग चाहिँ बिहे भएर बुवाले चाहिँ ल अब तिमी घरमै बस भनेर उसलाई घरमा हाल्दा समेत पनि त्यो गरिब केटाले के गर्यो थाहा छ? उसलाई त धेरै अब धनी ठाउँमा भएकोले गरिब मान्छेले त सुख शान्ति हुन्छ भनेर आएको थियो, तर उसलाई केटी चाहिँ ठोप्पै नमन परेको कारणले गर्दा यो केटो चाहिँ के गर्यो त? आफै घरबाट भागेर के त्यो श्रीमतीसँग नबस्ने भनेर आफै के गर्यो त? भाग्यो है।
यहाँ है भागेर ऊ के भयो? एकदमै दुखी भयो। एकदमै के भयो त? दुखी भयो। उहाँको कतिचोटिसम्म बिछोड भयो त? 3 चोटिसम्म है। विवाह भए तापनि के भयो? तीन तीनचोटि सम्बन्ध विच्छेद भयो है। अब यो के कारणले गर्दा भएको त? कारणहरू के हो त? सबभन्दा मुख्य कारण के हो यहाँ? परस्त्री गमन। उहाँले जति पनि दुःख भोग्नु भएको छ नि, त्यो सबैको कारण के हो थाहा छ? परस्त्री गमन। यदि उहाँले यसरी अर्काको श्रीमती नबिगारेको भए यति धेरै दुःख भोग्नु पर्थ्यो? पर्दैन थियो है। यो साँच्चै भगवान बुद्धको पालामा घटेको घटना हो। यदि उहाँले परस्त्री गमन नगरेको भए यति धेरै मान्छे भएर पनि यति धेरै दुःख भोग्नु पर्थ्यो त? दुःख भोग्दैन पर्दैन थियो। उहाँलाई एकदम के भयो? तीन तीनचोटि विवाह गरेर सम्बन्ध विच्छेद भएपछि मान्छेहरू के हुन्छ? अवश्य पनि डिप्रेस हुन्छ। अनि त्यही बेलामा उहाँको कोसँग भेट हुन्छ त? हजुर, भगवान बुद्धसँग भेट भएर भगवान बुद्धको धर्म उहाँले सिक्नुहुन्छ है। अनि आफ्नो बुवासँग अनुमति लिएर उहाँ साहुको छोरी भए तापनि के बन्नुभयो त यहाँ? इसी दासी ठेरी बन्नुभयो। के बन्नुभयो त यहाँ? इसी दासी ठेरी बन्नुभयो। धेरै ध्यान अभ्यास गर्नुभएर उहाँ के बन्नुभयो त? अरहन्त बन्नुभयो। के हुनुभयो? अरहत हुनुभयो। अरहत भनेको थाहा छ नि के हो? थाहा छ है। क्लेश इत्यादिबाट मुक्त भन्नुभएको व्यक्तिलाई हामी के भन्छौँ त? अरहत व्यक्ति हुनुभयो। अब हेर्नुहोस् त, त्यस्तो अरहत व्यक्ति है, अरहत नहुन्जेलसम्म उहाँले कति के गर्नु पर्यो? दुःख भोग्नु पर्यो। उहाँ जस्तो अरहत व्यक्तिले त एउटा सानो नराम्रो एकछिनको रमाइलोको लागि यति धेरै दुःख भोग्नु पर्यो भने त हामी जस्तो साधारण मान्छेले त झन् कति दुःख भोग्नु पर्ने होला है। यहाँ हेर्नुहोस् त, लास्टको हाम्रो नोट के भयो त? उहाँ भिक्षुणी बनी अरहन्त हुनुभयो है। यो चाहिँ हाम्रो के भयो? सबै नोट्सहरू भयो। यो हाम्रो के भयो त? फोटो फ्ल्यासब्याकहरू भयो है। अब आफै सोच्नुहोस् है, एकछिनको रमाइलोको लागि हामीले के गर्नु पर्यो त? जन्मौँ जन्म दुःख भोग्नु पर्यो। यो त के भयो? पछिको जन्म, पहिलाको जन्ममा हामीले भोगेको, भोग्नुपर्ने कुराहरू भयो। अब परस्त्री र परपुरुष गमन गर्नाले यो जीवनमा दुःख हुन्छ कि हुँदैन? अहिलेको जीवनै सोच्नुहोस् है, बिहे पश्चात आफ्नो श्रीमती हुँदाहुँदै अर्काको श्रीमतीसँग लाग्दा, अर्काको केटीहरू ताक्दा के हुन्छ? पहिला त सम्बन्ध विच्छेद हुन्छ, घरमा शान्ति हुन्छ कि कलह हुन्छ? घरमा अवश्य पनि के हुन्छ? झैझगडा हुन्छ, कलह हुन्छ। त्यसरी कलह हुँदा आफ्नो बालबच्चा छ, आफ्नो बच्चाहरू छ भने त्यो बच्चाहरूको भविष्य राम्रो हुन्छ? हुँदैन। बच्चैदेखि उनीहरूलाई के हुन्छ? घरको टेन्सनहरू हुन्छ, घरभरिदेखि डिप्रेस्डहरू हुन्छ है। अनि फेरि आमाको पनि आफू आमा भएर बच्चाहरूसँग त्यसरी लाग्दाखेरि प्रब्लम्सहरू आउँछ कि आउँदैन? अवश्य पनि आउँछ। अब हामीहरूलाई त, तपाईँहरूलाई त थाहा नै छ है, गण्यमान्य व्यक्तिहरू समेत, हाम्रो सांसद, सभासद है, सभामुख जस्ता व्यक्तिहरू समेत पनि के भए त? व्यभिचारको कारणले अहिले जेलमा बस्नु परे। अब त्यस्तो व्यभिचार गरेर उहाँको नाम धेरै ठुलो भयो कि उहाँको नाम बदनाम भयो त? बदनाम भए। अब हामी हालसालै हामी समाजमा पत्रिकाहरूमा पढिरहेको छौँ है, व्यभिचार भएर हत्याहरू भयो, इत्यादिहरू भयो, इत्यादि सबै के कारणले गर्दा त? व्यभिचारको कारणले गर्दा। के कारणले गर्दा? व्यभिचारको कारणले गर्दा। अनि जति पनि रेप केसहरू हुन्छन् है, त्यसमा धेरै जस्तो के कारण हुन्छ? एउटा व्यभिचारै मुख्य कारण हुन्छ। अब सोच्नुहोस् त, कामेसु मिथ्याचारा शील है, परस्त्री परपुरुष गमन नगर्ने शील, कामेसु मिथ्याचारा वेरमणि शील पालना गर्नु आफ्नो समाजको लागि मात्र राम्रो हो कि पुरै विश्वको लागि राम्रो हो त? पुरै विश्वको लागि, देशको लागि, समाजको लागि राम्रो भयो। अनि हामीले यसरी परस्त्री परपुरुष गमन हुँदा सबभन्दा पहिला त आफ्नो आफ्नो नै समाजमा, देशमा बेइज्जत हुन्छ। गण्यमान्य व्यक्ति भए त झन् के हुन्छ? मुख देखाउनै लायकको हुँदैन। त्यस कारणले गर्दा आफू ठुलो भइसकेपछि, अहिले त तपाईँहरू भाइ बहिनीहरू हुनुहुन्छ, भाइ बहिनीहरू ठुलो भएपछि एउटा के निदो गर्नुपर्छ त? म कहिले पनि कामेसु मिथ्याचारा शीललाई उल्लङ्घन गर्दिनँ। अब तपाईँहरू ठुलो हुनुहुन्छ, विवाह भइसकेको भए पनि यस्तो कुराहरू बुझेर मैले चाहिँ के गर्नुपर्छ त? कामेसु मिथ्याचारा शीललाई उल्लङ्घन गर्नु हुँदैन। आफ्नो परिवार सुखी बनाउनु चाहनुहुन्छ है, आफ्नो परिवारसँग हाँसी खेलेर बस्न चाहनुहुन्छ भने के गर्नु पर्यो त? कामेसु मिथ्याचारा शीललाई राम्ररी पालन गर्नु पर्यो। अहिलेसम्म जति पनि शीलहरू हामी पढेर आएका छौँ, सबैभन्दा पहिला शील कुन हो? हजुर, प्राणी हिंसा। दोस्रो शील कुन हो? चोरी नगर्ने शील। तेस्रो शील कुन हो? कामेसु मिथ्याचारा। यी शील पालन गर्नाले आफूलाई मात्र फाइदा हुन्छ कि आफ्नो आमा बुवा समाजलाई पनि फाइदा हुन्छ? समाजमा पनि के हुन्छ त? फाइदा हुन्छ। कसरी त? प्राणी हिंसा गर्ने हत्यारालाई हाम्रो समाजमा स्वीकार्छ? स्वीकार्दैन। मान्छेहरू सबैजना डराउँछ। यो चोर, यो डाका हो भने कि हामीलाई समाजमा स्वीकार्छ? स्वीकार्दैन। यो व्यभिचारी हो भन्ने बित्तिकै कसैले साथी बनाउँछ? बनाउँदैन नि। सबैजना के हुन्छन् त? सबै टाढा टाढा हुन्छन्, साथी पनि बनाउन सक्दैनन्। समाजमा पनि एकदम मुख छोपेको है, आफू क्रिमिनल जस्तो के हुन्छ हामीलाई फिलिङ्स भएर एकदमै छुट्याएर समाजबाट बहिष्कृत भएर हामी बस्नुपर्छ। यी शीलहरूले आफूलाई मात्र होइन, हाम्रो समाज, हाम्रो देश, हाम्रो विश्वलाई नै के गर्छ त? सुन्दर बनाउँछ। आफूलाई मानव है, आफू मानव हो भनेर आफूमा प्रति मानवता पनि जगाउँछ। अब हेर्नुहोस् त, प्राणी हिंसा नगर्नाले एउटा त प्राणीको हिंसा हुँदैन, प्राणीप्रति हामीले दया र माया पनि गरेको हुन्छ। हुन्छ कि हुँदैन? हुन्छ नि। यो त हामी के गर्न सक्छौँ त? आफै पनि सोच्न सक्छौँ। अब यति धेरै कथा पनि सुन्यौँ, शील पनि पालना गऱ्यौँ। अब हामी चौथो शील पढ्नलाई इच्छुक छौँ कि छैनौँ त? छौँ। अब चौथो शील है, पञ्चशीलको 4 नम्बरको शील कुन होला त? हजुर, झुटो नबोल्ने शील। कुन शील हो रे यहाँ? झुटो नबोल्ने शील है। तपाईहरुलाई चौथो शील कुन हो थाहा भयो? थाहा भयो नि है। अब हामी यो के गर्छौँ फेरि? निकाल्छौँ। अब चौथो शीललाई पालीबाट के भन्छ होला भनेर एकचोटि तपाईहरुको किताब छ भने किताबमा हेर्नुहोस्, नभए म नै भन्छु। तपाईहरु आमा बुवा हजुरआमा हजुरबुवासँग बसिराख्नु भएछ भने उहाँहरूसँग पनि के गर्न सक्नुहुन्छ? सोध्न सक्नुहुन्छ है। उहाँहरूलाई कतिको पञ्चशील आउँछ आउँदैन सोध्नु है त। उहाँहरूले पालन गर्नु भएको छ कि छैन भनेर पनि सोध्नु है। अनि एउटा कथाको नोट्स टिप्न बिर्सिनु भएको छ भने के गर्नु पर्यो? यो नोट्स टिप्नु पर्यो। अब मोबाइल हातमा छ भने के गर्नु पर्यो? नोट्स फोटो खिच्नु पर्यो। अर्को पालि होमवर्क गर्न सजिलो हुन्छ है। फोटो खिच्नुभयो? फोटो खिच्नुभयो? ओहो, अवश्य पनि खिच्नुभयो होला है। आज चाहिँ हामी अलि न्यू टेक्निकमा जाउँ है। झुट नबोल्नेलाई के भन्छ त हामी? मुसावादा है। के भन्छौँ? मुसावादा। यसलाई हामी कति नम्बरको शील रे? हाम्रो चौथौ नम्बरको शील। कति नम्बरको शील? चौथौ नम्बरको शील। अनि पालीमा हामी के ध्यान दिनुपर्छ त? ह्रस्व, दीर्घ, आकार, उकार सबै ध्यान दिनुपर्ने कारणले यहाँ मुसावादा हेर्दाखेरि त मुसा मुसा भने जस्तो लाग्ला नि है। तपाईहरुले मुसा भन्ने बित्तिकै के सम्झिन्छ दिमागमा? के याद आयो त? मुसाको याद आयो। के याद आयो? मुसाको याद आयो है। फेरि मुसावादा भन्ने बित्तिकै मुसाको वाद भनेर त लाग्न सक्छ है, मुसाको कुरा भनेर लाग्न सक्छ, तर मुसावादा भनेको मुसाको कुरा, मुसाको वाद हो होइन। मुसावादा भनेको के हो? झुट नबोल्नु हो। के हो रे? झुट नबोल्नु हो। अब हाम्रो 4 नम्बरको शील भन्ने बित्तिकै के सम्झिनुहोस् त? मुसा सम्झिनुहोस्। के सम्झिनुहोस्? मुसा सम्झिनुहोस् है। तर मुसाको वाद चाहिँ होइन नि, फेरि के हो रे?
झुट नबोल्ने। तर दिमागमा चाहिँ हामी यसलाई के गर्न सक्छौँ? मुसा भनेर हाम्रो दिमागमा हामी खेलाउन सक्छौँ है। अब यहाँ हेर्नुहोस् त, 4 नम्बरको शील के हो त यहाँ? मुसावादा वेरमणि सिक्खापदं समादियामि है। सिक्खापदं समादियामि। के हो त? मुसावादा वेरमणि सिक्खापदं समादियामि। फेरि मुसालाई नमार्ने शील भनेर सम्झेला है। 4 नम्बरको शील, 4 नम्बरको शील मुसालाई नमार्ने शील हो? होइन। के हो रे 4 नम्बरको शील? झुटो नबोल्ने शील। के शील हो रे? झुटो नबोल्ने शील। अब 4 नम्बरको शीललाई हामी पाली भाषाबाट उच्चारण गर्न सिक्न पऱ्यो कि परेन? यो त सजिलो होला नि। यहाँ मुसा भन्ने बित्तिकै यहाँ मुसा तालिदिएको छु नि है। अब भनौँ है त, तर पनि हामी उच्चारण गरौँ, हुन्छ? हुन्छ, ल उच्चारण गरौँ है। मुसावादा वेरमणि सिक्खापदं समादियामि। कुन शील हो रे? नम्बर 4 शील, मुसावादा वेरमणि सिक्खापदं समादियामि। कुन शील हो? फेरि भन्नुहोस् त। मुसावादा वेरमणि सिक्खापदं समादियामि है। वेरमणि सिक्खापदं समादियामि भनेको फेरि भन्नुपर्छ? पर्दैन। के हो रे? नगर्ने शील राम्ररी पालना गर्दछु। यसलाई त हामी बारम्बार बारम्बार भनेकोले दिमागमा त के पनि भइसक्यो होला, कण्ठस्थ नै भइसक्यो होला है। अब नम्बर 1 शील कुन हो त हाम्रो? पाणातिपाता वेरमणि। नम्बर 2 भन्नुहोस् त, सुनेन, अलि ठुलो स्वरले भन्नुहोस् त। हजुर, अदिन्नादाना वेरमणि है। नम्बर 3 कुन हो त? कामेसु मिच्छाचारा वेरमणि। अब नम्बर 4 चाहिँ कुन भयो यहाँ? मुसावादा। कुन भयो यहाँ हेर्नुहोस् त? मुसावादा। अब 4 नम्बरको शील भन्ने बित्तिकै दिमागमा के ल्याउने त? मुसा ल्याउने है। के ल्याउने? यहाँ हामी मुसा ल्याउन सक्छौँ। तर मुसावादा भन्ने मुसाको वाद चाहिँ होइन नि। के हो रे? झुटो नबोल्ने शील। के हो त? झुटो नबोल्ने शील। अब यसको पनि हामी के गर्छौँ? कथा सुन्छौँ, तर कहिले सुन्छौँ? अर्को क्लासमा। हामी कहिले कथा सुन्छौँ त? अर्को क्लासमा। आजको हाम्रो समय त यही नै गइसक्यो, समय बितेको पनि थाहा भएन होला है। अब के गर्नु पर्यो त? आज पढाएको हामी सबै होमवर्क गर्नु पर्यो। होमवर्क गर्यो भने के हुन्छ? एउटा त रिभिजन हुन्छ है, अनि पढेको कुरा पनि हामी बिर्सिँदैनौँ है। त्यस कारणले गर्दा हाम्रो होमवर्क यो टिभी स्क्रिनमा छ अनि इमेल आइडी पनि दिएको छ। अस्ति अस्ति जस्तै हामीलाई होमवर्क इमेल आइडीमा पठाइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। धेरै राम्ररी होमवर्क गर्नुभएकोले हामी पनि धेरै खुसी छौँ। आशा छ यसरी तपाईँ हामीलाई होमवर्कहरू इमेल आइडी मार्फत पठाइ नै राख्नुहुन्छ र हाम्रो यो परियत्ति क्लासलाई पनि सधैँ यसरी हेरिराख्नु नै हुनुहुन्छ। यति भन्दै म मेरो यो कक्षालाई यहीँ अन्त्य गर्न चाहन्छु। भवतु सब्ब मङ्गलम्।
Bodhi Pariyatti, Class 1, Episode 14. Sponsored by Lumbini Development Trust, Sacred Garden, Lumbini, Nepal.